किसान भनेको अन्नदाता हो र अन्नदाताको चाहिँ सम्मान ठुलो छ र किसानको छोरो हौँ भनेर गर्व गर्ने चाहिँ हाम्रो छिमेकी देशहरूमा छन् र अरू देशमा प्रशस्त छ। देशको समेत आर्थिक समृद्धिलाई चाहिँ टेवा पुग्न सकोस् भन्ने हिसाबले अगाडि बढ्नको लागि उद्यमशीलतालाई चाहिँ अगाडि बढाउन पर्ने हो। तर नेपालको परिवेशमा यो शब्दले त्यति प्र्याक्टिकल्ली न्याय पाएको जस्तो मैले फिल गरेको छैन। जबसम्म हामीले इन्भेस्ट गर्ने हामीसँग मनी हुन्न तबसम्म त युवाले पनि केही गर्न सक्ने अवस्था आउन्न। र यो भनेको टोटल्ली नेपाल सरकारको नीतिमा आउनुपर्ने कुरो हो, यो पोलिसीले गाइडेन्स हुने कुरो हो कि।
नमस्कार, बिजनेस स्टुडियोमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा अर्थतन्त्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ, अर्थतन्त्रका विभिन्न पक्षहरू समेटेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ Himalayan College of Agricultural Sciences and Technology हिकास्टका agriculture programme head professor doctor Bishnu Prasad Bhattarai. उहाँको परिचय दिने क्रममा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दा कृषि क्षेत्र र अर्थतन्त्रलाई समेटेर कुराकानी गर्नेछौँ। कृषि क्षेत्रमा के कस्ता समस्या छन् र अर्थतन्त्र र कृषि क्षेत्रको सम्बन्ध अझ कसरी विकास गर्न सकिन्छ, अझ मजबुत गर्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ, कृषि प्रोग्राम हेड भनेर चिनाउनुहुन्छ आफूलाई, होइन? मैले सर्वप्रथम अरू दायाँ बायाँकै प्रश्न नगरिकन एउटा कृषि र कृषकको जुन एउटा कुराकानी उठिरहन्छ, बहस उठिरहन्छ, यसलाई उठाउन चाहे। एउटा कृषक भनेर चिनाउन कतिको खुसी मान्नुहुन्छ?
कृषक भनेर चिनाउन खुसी त म असाध्यै खुसी छु र म पनि एउटा कृषकको छोरा, किसानको छोरा, कृषि कर्मसँगै कृषि शिक्षालाई अगाडि बढाउँदै आफ्नो एजुकेसन समेत कृषिमा पिएचडीसम्मको एउटा अन्तराल र आफ्नो 20 वर्षको एक्सपिरियन्स कृषिमै काम गरेको छ। तर कृषकलाई चिनाउनलाई म आफैमा अलिकति खुसी चाहिँ हुन्छु, तर नेपालको एउटा परिवेशमा कृषि पेसाको आइडेन्टिटी नहुँदा मेरो नेपाल सरकारको सँग पनि एउटा गुनासो के छ भने कृषि पेसालाई अलिकति आइडेन्टिटी पेसा बनाउन सकियो भने अझै गर्वका साथ चिनाउन सकिन्थ्यो भन्ने अपेक्षा छ।
यहाँले कुरा निकालिहाल्नुभयो, यो जुन किसान र कृषकलाई जति चिनाउनु पर्ने हो त्यति चिनिएका छैनन्। किन, के कारणले चाहिँ नेपालको परिवेशमा एउटा किसानलाई म किसान हो भनेर भन्न गर्व लाग्दैन, या भनौँ म किसानको छोराछोरी हुँ भनेर खुलेर भन्न सक्दैनन्, के कारणले?
यो के छ भने यो एकदम मार्मिक को प्रश्न सोध्नुभयो, यसको लागि फेरि पुनः धन्यवाद दिन चाहन्छु। किनभने जबसम्म कुनै पनि पेसा सम्मानित पेसाको रूपमा देशमा स्थापित हुन्न, समाजमा स्थापित हुन्न, तबसम्म त्यो पेसालाई एउटा यङ जेनेरेसनले अगाडि ल्याएर पक्सिन चाहिँ अलिकति गाह्रो मानेको छ। र नेपालको परिवेशमा के छ, यो अरू देशमा छैन। फेरि अरू देशमा किसान भनेको अन्नदाता हो र अन्नदाताको चाहिँ सम्मान ठुलो छ र किसानको छोरो हौँ भनेर गर्व गर्ने चाहिँ हाम्रो छिमेकी देशहरूमा छन् र अरू देशमा प्रशस्त छ। तर नेपालको परिस्थिति कस्तो छ भने हामी किसानलाई एउटा हेर्ने नजर जो अलिकति उच्च स्तरीय जो लेभल छ त्यसले चाहिँ किन अलिकति नेगेटिभ नराम्रो महसुस भएको छ भने त्यसको चाहिँ एउटा आइडेन्टिटी छैन। म किसान हुँ र मैले अन्नदाता हो, मैले उत्पादन गरेको सबैले खाएको छ र खाइसकेपछि चाहिँ सबैको जीविका चलेको छ र यो किसानलाई चाहिँ एउटा राज्य सम्मान, राष्ट्रको एउटा सम्मानित आइडेन्टिटी दिन नसक्नु नै अहिलेको सबभन्दा ठुलो विडम्बना हो देशको।
अब हामी यो कृषि र किसानको कुराकानी गर्दै गरौँला। कृषिसँग अब अर्थतन्त्रको पक्षमा एउटा अर्थतन्त्रको, देशको अर्थतन्त्रलाई बढाउन या विकास गर्न कृषि क्षेत्रको उत्तिकै भूमिका छ। यहाँको नजरमा यहाँले अब 2 दशकभन्दा बेसी यो क्षेत्रमा काम गरिसके भएर यहाँको अनुभवमा या यहाँको बुझाइमा एउटा कृषि र अर्थतन्त्रको जुन सम्बन्ध छ नि नेपालको, कस्तो छ?
जस्तो जति हुनपर्ने त्यति छैन। किनभने म यसमा अलिकति प्रष्ट, यो मेरो आफ्नै विषयवस्तुसँग सम्बन्धित भएको हुनाले र म एउटा नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्यकारी निर्देशकको हैसियतले काम गरेको र एउटा नेपालको एजुकेसन सेक्टरमा पनि र रिसर्चको सेक्टरमा र फार्मिङ प्रोडक्सन सेक्टरमा, सबै सेक्टरमा मैले आफै डाइरेक्ट इन्भल्भ भएर काम गरेको पनि मलाई अनुभव छ। र के देखिन्छ भने नेपालको अर्थतन्त्र र हाम्रो गभर्मेन्ट पोलिसी के छ भने sustainability, economic development, poverty reduction, employment जेनेरेसनका जो कुराहरू उठिरहेका छन् र त्यसलाई फुलफिल गर्ने भनेको एउटा मात्र जो मेरुदण्ड भनेको कृषि हो। तर सरकारले र पोलिसी मेकरहरूले यो क्षेत्रलाई चाहिँ अलिकति निग्लेक्ट गरेको देखिन्छ। र यसले गर्दा किनभने कुनै पनि हामी दुई तिन सेक्टरलाई हेर्न सकिन्छ, एउटा सर्भिस सेक्टर, एउटा भनेको चाहिँ उत्पादन सेक्टर। कृषि भनेको उत्पादनसँग रिलेटेड सेक्टर हो। र अहिले के देखिन्छ भने चाहे जिडिपीको कुरा गरौँ, चाहे उद्योगसँग कुरा गरौँ, चाहे जेसँग कुरा गरौँ, अल्टिमेटली हामी बिजनेसलाई, कृषिलाई चाहिँ जबसम्म बिजनेसमा कन्भर्ट गर्न सकिन्न, आइडेन्टिटी जबसम्म बिजनेससँग रिलेटेड गर्न सकिन्न र इन्टरप्रेनरसिप र इन्टरप्राइजेस डेभलपमेन्टलाई कृषिसँग जब लिङ्कअप गर्न सकिन्न तबसम्म नेपालको अर्थतन्त्रको जग बलियो बनाउन सकिन्न। र अर्थतन्त्र बलियो बनाउने पहिलो मेरुदण्ड र पहिलो कोसेढुङ्गा भनेको कृषिको खम्बाहरूलाई चाहिँ बलियो र मजबुत बनाउनु हो र जसको इम्प्याक्ट र उत्पादन र उत्पादकत्व वृद्धि गर्दै र इन्डस्ट्री कमर्सियलाइजेसन गर्ने, एग्रो इन्टरप्रेनरसिप र इन्टरप्राइजेस डेभलपमेन्ट गरेर एग्रो इन्डस्ट्रीलाई जब हामीले चाहिँ प्रमोट गरेर चाहिँ अलिकति ग्रोइङ गर्दैनौँ तबसम्म नेपालको अर्थतन्त्र सोचे जस्तो बनाउन सम्भव छैन। त्यसैले पनि अर्थतन्त्रको आर्थिक अर्थको कुरो गर्दा कृषिलाई यदि हामी बाइपास गर्न थाल्यौँ र कृषिलाई सँगसँगै लिएन भने चाहिँ नेपालको आर्थिक समृद्धिका सपना मात्र हुन्छन्। र अहिलेको परिवेशमा के छ भने agriculture commercialization, production, productivity enhance गर्दै त्यसको चाहिँ एग्रो इन्डस्ट्रीसँग चाहिँ लिङ्कअप गर्न जरुरी छ, जसले गर्दा नेपालको अर्थतन्त्रलाई समेत एउटा दिगो रूपमा चाहिँ अगाडि बढाउन सक्ने अपेक्षा र आशा राख्ने बाटो चाहिँ छ।
यो सबै कुराकानी सुनिरहँदा अब धेरैजनासँग यो कृषिविदहरूसँग पनि कुराकानी हुन्छ। सबैले भन्नुहुन्छ एउटा विकास, कृषि क्षेत्रको विकास कसरी गर्ने भन्ने कुरा सबैले आइडिया दिनुहुन्छ या सबैलाई थाहा छ। र सरकारी लेभलको मान्छेहरूसँग कुराकानी गर्दा पनि उहाँहरूलाई पनि थाहा छ कृषि क्षेत्रको विकासमा अझै अगाडि बढाउन सक्यो भने देशको अर्थतन्त्रमा धेरै टेवा पुग्छ भन्ने कुरा थाहा छ। तर यो कार्यान्वयनमा नआउनुको रिजन चाहिँ के छ?
कार्यान्वयनमा नआउनुको मेन रिजन भनेको एउटा त हाम्रो यो थाहा छ, मुखले भन्दा पोलिटिसियनले पनि भन्नुहुन्छ, ब्युरोक्राटले पनि भन्नुहुन्छ, एकाडेमिसियनले पनि भन्नुहुन्छ, रिसर्चरले पनि भन्नुहुन्छ, सबैले थाहा भए जसरी भन्नुहुन्छ।
हो, एकदमै। एकदमै।
तर परिस्थिति कस्तो छ भने विकास, कृषिको विकास भनेको उत्पादनसँग जोडिएको हुन्छ र उत्पादन अर्बन एरियामा र पेरी अर्बन एरियामा होइन कि रुरल एरियामा, गाउँको क्षेत्रमा चाहिँ उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। र अहिलेको नेपालको सिनारियो कस्तो छ भने नेपाल सरकारको पोलिसीले नेपालको मेन पावरलाई चाहिँ होल्ड गर्न सकेको छैन। चाहे हामी जति ठुला कुरा गरे पनि, चाहे हाम्रा जमिनहरू जसरी बाँझिएका छन्, जसरी गाउँहरू पुराका पुरा खाली भइरहेका छन् र उत्पादनको सेक्टरलाई चाहिँ जसरी हामीले चाहिँ एउटा नजरबन्द त्यसमा चाहिँ आँखा लगाएका छैनौँ। र यसको मेन भनेको के छ भने नेपालको युथ जो पपुलेसन छ र युथ जो क्रिम माइन्ड भएको मान्छे छ, सबै हामी के गर्न थाल्यौँ, ब्रेन ड्रेनेज भनौँ, प्लान भइसकेको अवस्था छ। र चाहे जति ठुला गरेर गरे पनि विकासको लागि सबभन्दा मेन भनेको के हुन्छ भने ह्युमन रिसोर्स हो। जबसम्म सक्षम जनशक्ति आफ्नो देशमा होल्ड गर्न सकिन्न, यो सबै कुरामा मात्र सीमित हुन्छ। र नेपाल सरकारले एग्रो इन्टरप्राइजेस डेभलपमेन्ट गर्नको लागि प्राविधिक जनशक्ति र अर्को चाहिँ नन प्राविधिक जसले लेबर जनशक्तिलाई समेत हामी होल्ड गर्न, नेपालमै कन्जप्सन गर्न र होल्ड गर्न सक्न अहिलेको आवश्यकता हो। यो नसक्नु नै सबैले कुरा मात्र गर्ने अनि इम्प्लिमेन्टेसन नआउने एउटा मेन कारण चाहिँ त्यो
अब यहाँले भने जस्तै एउटा जुन युवाहरू विदेश पलायन भइरहेका छन्, यो पनि एउटा मुख्य समस्या भइरहेको छ देशको विकासको पछि पर्नुमा, देश विकास नहुनुमा।
हो।
तर पनि थाहा यही कुरा अब इम्प्लिमेन्टेसनकै कुराकानी आउँछ। एउटा युवाहरू विदेश पलायन भइरहेका छन्, यिनीहरूलाई रोक्नुपर्छ भन्ने कुरा धेरै उठिरहन्छ, तर कार्यान्वयनमा आउँदैन। एउटा यो कार्यान्वयनमा नआउनुको कारण या भनौँ युवाहरू नरोकिनुको कारण एउटा केही कुरामा आबद्ध हुन्छु या उद्यमी बन्छु भन्दा पनि लगानीदेखि लिएर वित्तीय स्रोतहरूको जति समस्या छ नि, यो कारणले पनि युवाहरू पछि परिरहेका छन् या विदेश पलायन भइरहेका छन्। अब यसलाई अलिकति सहज तरिकाले हेर्ने हो भने कुन ढङ्गले अगाडि बढ्दाखेरि अथवा लगानी र वित्तको कुरालाई कसरी सहज गर्न सक्छौँ हामी, सहजीकरण गर्न सक्छौँ?
एकदम यो पनि असाध्यै इम्पोर्टेन्ट कुरो उठाउनु भयो, किनभने हामी होल्ड युवा पिँढीलाई चाहिँ होल्ड गर्ने, त्यसपछि इम्प्लोइमेन्ट जेनेरेसन गर्ने अथवा बिजनेस अथवा इन्टरप्रेनरसिप क्रिएट गर्ने, डेभलपमेन्ट गर्नेका कुरा गर्दा गर्दै अल्टिमेटली फेरि के आउँछ भने पैसासँग रिलेसन हुन्छ। फाइनेन्सियल त मेजर कुरो छ र यसमा विभिन्न कन्ट्रीका इक्जाम्पलहरू पनि छन्। किनभने जबसम्म हामीले इन्भेस्ट गर्ने हामीसँग मनी हुन्न तबसम्म त युवाले पनि केही गर्न सक्ने अवस्था आउन्न। र यो भनेको टोटल्ली नेपाल सरकारको नीतिमा आउनुपर्ने कुरो हो, यो पोलिसीले गाइडेन्स हुने कुरो हो कि। किनभने हाम्रो स्थिति अहिले हाम्रो अर्थतन्त्र कस्तो छ भने म त एक हिसाबले भन्दा होइन, नेपाल भनेकै 15% कमिसनले चलेको छ इकोनोमिक्स भन्ने पक्षको मान्छे हो। किनभने हामी प्रोडक्सनमा हाम्रो प्रोडक्सन बेसको इकोनोमिक्स छैन। हामीले जति पनि तपाईँले हामीले लगाएकै कपडा हेरौँ भने यो कहाँ बनेको छ थाहा छैन। यदि हजुरले 1000 रुपियाँमा किन्न भने 100-150 रुपियाँ नेपालमा बस्छ भने अरू रिमेनिङ जो 800 रुपियाँ भनेको देशबाट बाहिर गएको छ। स्थिति त्यस्तो परिस्थिति छ। र यसलाई होल्ड गर्ने भनेको नेपाल सरकारको पोलिसी जो बनाउनु पर्ने हुन्छ, पोलिसीलाई रिफर्म गर्न पर्ने हुन्छ र युवा जेनेरेसनलाई चाहिँ जो इन्भेस्टमेन्ट जो फाइनेन्सियल इन्स्टिट्युटसँग कोलाबोरेसन गरेर सफ्ट लोन हुन्छ वा उसको शैक्षिक क्षेत्र र उसको सर्टिफिकेट बेसमा बनाएर हुन्छ, उसको कार्यदक्षताको आधारमा चाहिँ सफ्ट लोन दिनपर्ने आवश्यकता देखिन्छ। र यो परिस्थिति र यो ट्र्याकमा यदि हामी गएनौँ भने हाम्रा युवा पिँढीहरू प्लान भइरहने र हाम्रा गाउँ खाली रह्यो भने भोलि बिहान हाम्रा यिनी अर्बन एरिया काठमाडौँ जस्ता गाउँ घरहरू पनि खाली रहने अवस्था नआउला भन्न सकिन्न। त्यही भएर युवालाई आर्थिक पाटो जो फाइनेन्सियल इन्स्टिट्युटसँग कोलाबोरेसन गराएर नेपाल सरकारले सब्सिडी नभएर पनि सफ्ट लोन प्रोसेसमा चाहिँ अगाडि बढाएर इन्टरप्रेनर्स र इन्टरप्राइजेस डेभलपमेन्ट गर्ने पोलिसी अगाडि ल्याउन पर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता देखिएको छ। यहाँ
अब यो उद्यमशीलताको जुन कुरा छ, एउटा कृषि र उद्यमशीलताको टर्म छ, एग्रोप्रेनरसिप भन्ने खालको यो जुन टर्म अहिले छ, यो नेपालमा कतिको न्याय पाएको जस्तो लाग्छ यो टर्मले?
उद्यमशीलता असाध्यै आफैमा राम्रो हो। यो नभइकन न पर क्यापिटा इन्कमलाई अगाडि बढाउन सकिन्छ, न देशको आर्थिक समृद्धिलाई भने जस्तो हिसाबले लान सकिन्छ। किनभने जति चाहे हामी जे जति कुरा गरे पनि लास्टमा सबैको इन्ट्रेस्ट भनेको अर्थतन्त्र बढाउने, how to gain the more income, कसरी बढीभन्दा बढी इन्कम गराउने, जसले देशको समेत आफ्नो पर्सनल मात्र नभएर देशको समेत आर्थिक समृद्धिलाई चाहिँ टेवा पुग्न सकोस् भन्ने हिसाबले अगाडि बढ्नको लागि उद्यमशीलतालाई चाहिँ अगाडि बढाउन पर्ने हो। उद्यमशीलताको बेसमा इन्भेस्ट गर्ने, जो क्रिएटिभ इन्टरप्रेनर्स र इन्टरप्राइजेस डेभलपमेन्ट गरेर अगाडि बढ्न पर्ने हो। तर नेपालको परिवेशमा यो शब्दले त्यति प्र्याक्टिकल्ली न्याय पाएको जस्तो मैले फिल गरेको छैन, किनभने म पनि आफू पनि कुनै न कुनै इन्भेस्टमा लागिरहेको छु र त्यो शब्दले चाहिँ त्यति न्याय पाएको छैन र यसले चाहिँ पाउनुपर्ने आवश्यकता चाहिँ छ।
अब यसलाई न्याय दिनलाई सरकारले मुख्य कुराहरूमा के के ध्यान दिनुपर्ने कुराहरू के?
यसमा म त बारम्बार एज अ कार्यकारी निर्देशक हुँदा पनि म कुरो उठाइरहन्थेँ। यसलाई न्याय दिनको लागि केही स्किम कस्तो ल्याउनु पर्ने हुन्छ भने जो एउटा एज ला हेरेर यो एजदेखि यो ग्रुप, यो एजसम्मको ग्रुप, यो एजदेखि यो एजसम्मको ग्रुप भनेर एउटा नेपाल सरकारले कार्यविधि बनाएर र त्यो एज ग्रुपले बिजनेस प्लानको आधारमा, प्रोडक्सनको आधारमा र प्रोडक्टिभिटी इन्हान्स गर्ने त्यसको सस्टेनेबिलिटीको आधारमा चाहिँ सफ्ट लोन प्रोभाइड गर्ने पोलिसी चाहिँ नेपालले लिनुपर्ने हुन्छ। र जसले गर्दा सफ्ट लोन भइसकेपछि हाम्रो यङ जो क्याडरहरू छन् उहाँहरूले चाहिँ इन्भेस्ट गर्न सक्ने अवस्था आउँछ र आफ्नै देशमा यदि आफ्नो बिजनेसलाई इस्टाब्लिस गर्न सक्ने अवस्था आयो भने कसैलाई पनि रहर हुन्न देश छोडेर बाहिर जानु। विभिन्न देशमा म पनि लगभग लगभग 15-16वटा देश घुमेको छु र यो देश भनेको एउटा स्वर्गको देश हो, यसलाई चाहिँ बचाउने हाम्रो कर्तव्य हो र पोलिसी मेकरहरूले पनि यसलाई चाहिँ अरूको उसमा नलाएर कि विभिन्न देशका इक्जाम्पलहरू लिन सकिन्छ, तर हाम्रो परिवेश अलग छ, अरू देशसँग हाम्रो परिवेश मिल्दैन। देश सुहाउँदो पोलिसी बनाएर चाहिँ यङ टिमलाई चाहिँ नेपालमै खपत गर्ने इन्भाइरोमेन्ट बनाउन अहिलेको आवश्यकता छ।
अब एउटा भनाइ पनि छ नि, नेपालमा त सुन फल्छ, तर पनि हामीले त्यो सुनलाई कसरी र के गरी युटिलाइज गर्ने भन्ने कुरा हामी नेपालीमा त्यो बुद्धि छैन भनेर भन्छन् कि, तर प्र्याक्टिकल्ली हेर्दाखेरि हो पनि। अब नेपालमा धेरै सम्भावना छ, कृषि क्षेत्रमा यति धेरै सम्भावना छ, तर पनि त्यसलाई कसरी युटिलाइज गर्ने र कसरी देशको विकासमा त्यसलाई लगाउने भन्ने कुराको अलिकति ज्ञान छैन कि। अब यहाँले बाहिर देश विदेशहरू भ्रमण गरेर आए भन्नुभयो नि, एउटा उताको परिवेश हेर्दा र नेपालको परिवेश हेर्दा नि बाहिर विदेशमा भएको कुरा चाहिँ नेपालमा यो अनिवार्य रूपमा हुनैपर्ने कुराहरू चाहिँ के हो जस्तो के लाग्यो यहाँलाई?
अब अलिकति सुन पल्ससँगको म जोड दिन्छु, किन भनेको भन्ने कुरो। नेपालमा सुन समेत फलाउन सकिन्छ भन्ने एउटा टर्मले दिएको छ नि। नेपाल के छ एउटा असाध्यै सानो भौगोलिक क्षेत्र भएको, तर एग्रो क्लाइमेटिक जोनले यति सम्भावित छ कि हामीसँग के छ, सानो भौगोलिक छ, टेम्परेट रिजन छ, सब ट्रपिकल ट्रपिकल छ, क्लाइमेटिक डाइभर्सिफिकेसन हामीसँग असाध्यै राम्रो छ। र यो देशमा जस्तो अरू देश हेर्नु यो हिसाबको बनावट र यो छोटो भौगोलिक अवस्थामा, सानो भौगोलिक अवस्थामा चाहिँ यो एग्रो क्लाइमेटिक डाइभर्सिफिकेसन अन्त चाहिँ छैन। र यहाँ हामी हाई एल्टिच्युडका क्रपहरूलाई पनि ग्रोइङ गर्न सक्छौँ, उत्पादन लिन सक्छौँ। अनि त्यसपछि सब ट्रपिकल भन्छ, त्यसपछि ट्रपिकल, सबै एग्रो क्लाइमेटिक जोन भएको हुनाले जुनसुकै प्रकारको एग्रो प्रोडक्टलाई पनि यहाँ उत्पादन गर्न सकिन्छ। यो मेन कारण हो। नेपाल एउटा के छ भने सुनको कटौरा जस्तो छ, तर हामीले त्यसमा उत्पादन लिन सकेका छैनौँ। र अर्को हिसाब हेर्नुहुन्छ भने खनिजको हिसाबले हेर्दा पनि हामीसँग त्यस्तै छन्। अलट अफ जो खनिज तत्त्वहरू छन् हामीसँग, फलामका फ्याक्ट्री सम्भावना भएको छ र विभिन्न छ। त्यसपछि हामी जलस्रोतमा जाँदाखेरि त्यस्तै छ, वन जङ्गलमा जाँदा त्यस्तै छ। भने यो सबै परिवेशले गर्दाखेरि नेपाल वास्तवमा भन्दा नेपालमा नभएको केही पनि छैन। वास्तवमा नेपालमा नभएको भन्ने एउटा के छ भने पोलिसी भए पनि इम्प्लिमेन्टेसनमा ल्याकिङ र पोलिसीको ल्याकिङले गर्दा हाम्रा यङ युथहरूलाई चाहिँ हामीले होल्ड गर्न नसक्नु यो सबभन्दा विडम्बना हो। र अरू कन्ट्रीको तुलनामा जस्तै के छ भने अरू नेबरिङ कन्ट्री हेरौँ भने इन्डियाको कुरा गर्दा सबभन्दा हामीले धेरै टाढाका कुरा गर्न पनि पर्दैन र हामीसँग लगभग अलमोस्ट कल्चरल हिसाबले, एग्रोक्लाइमेटिक हिसाबले, सबै कुरा फुड बिहेभियरका हिसाबले हेर्दा हामी नियरेस्ट कन्ट्री इन्डियालाई पनि तुलना गर्न सक्छौँ। र इन्डियाको के छ भने जो एग्रो कमर्सियलाइजेसन हिसाबले एग्रिकल्चर छ, एग्रिकल्चर इन्डियाको धेरै माथि गइसकेको छ। उनीहरूले यति ठुलो ठुलो रिसर्चहरू गरिसकेका छन् र त्यो रिसर्च बेसमा पोलिसी बनाउने परिपाटी इन्डियामा छ र अरू कन्ट्रीमा छ। र हाम्रो देशमा के छ भने रिसर्चको बेसमा पोलिसी नबन्नु एउटा विडम्बना त हो कि रिसर्चको फाइन्डिङको आधारमा यदि पोलिसी बनाइन्थ्यो भने त्यो रिसर्च भनेको फार्मर प्रोडक्सन र फिल्ड लेभलबाट आएको फाइन्डिङको आधारमा पोलिसी बनाउनु पर्ने। तर हाम्रोमा के छ भने अरूको कपी गरेर पोलिसी बनाउने कारण छ। त्यसपछि त्यो आएको चाहिँ पोलिसी चाहिँ फार्मरमा गएर इम्प्लिमेन्टेसन गर्न सकिन्न। अरू धेरै गर्न पर्ने पनि यहाँ केही छैन। तर के छ भने रिसर्चको एभिडेन्समा चाहिँ पोलिसी फर्मुलेसन गर्ने र त्यो फर्मुलेसन चाहिँ अल्टिमेटली फिल्ड लेभलमा आएको इम्प्लिमेन्टेसन गर्न सजिलो हुने थियो, त्यो भएन। त्यसमा अलिकति गभर्मेन्टको ध्यान जाने भने धेरै हदमा चाहिँ हामी चाहिँ एउटा सुधारमुख उसमा चाहिँ छिटोभन्दा छिटो आउन सक्ने सम्भावना छ। तर हाम्रोमा के छ भने अर्को फेरि जो प्रोडक्सनमा चाहिँ हामी प्रोडक्सन बेसको अर्थतन्त्र हामीसँग छैन। यो भनेको विडम्बना हो। यो यति विडम्बना हो कि सम्भावना हुँदाहुँदै पनि हामीलाई यो हामीले गर्न सकेका छैनौँ। यो गर्न नसक्नु भनेको चाहिँ यो फेरि पोलिटिकल लिडरसिप र ब्युरोक्रेटको टप पोलिस जो ब्युरोक्रेट्सलाई चाहिँ यसको अब्जस जान्छ। किनभने आफू जिम्मेवारी ठाउँमा बसिसकेपछि र देश सुहाउँदो र एउटा भूगोल सुहाउँदो हिसाबका पोलिसीहरू फर्मुलेसन गर्न पर्ने हुन्छ र हाम्रोमा त्यो छैन। र अर्को भनेको मेन कुरो हामी बारम्बार देखाएको छौँ हाम्राको नेपालको राजनीतिकको परिस्थिति। यो भनेको हामी जस्तो यङ पिपुललाई जो हामी अब म त अलिकति 45-46 वर्ष पुग्न थालिसकेँ, अहिले मभन्दा तपाईँहरू झन् यङ हुनुभयो होइन। र एउटा के छ भने जहिले पनि नेतृत्वमा ट्रेडिसनल कुरा मात्र उठ्ने र ट्रेडिसनल कुरा उठिसकेपछि उहाँहरूको मात्रै कुरो सुन्न पर्ने त्यो परिस्थिति यङ पिपुलले धेरै थेग्न सक्दैन। किनभने अहिले यङ पिपुल मलाई भन्दा धेरै कुरो तपाईँलाई थाहा हुनसक्छ, तपाईँलाई भन्दा धेरै कुरो तपाईँको भन्दा 1-2 वर्ष तलकोलाई थाहा हुनुपर्छ, तर उनीहरूको पनि कुरो के छ भनेर चाहिँ त्यसलाई लिएर चाहिँ सबल पक्षहरूलाई चाहिँ आफ्नो सुहाउँदो ठाउँमा चाहिँ इम्प्लिमेन्टेसन गराउने पर्ने आवश्यकता अहिलेको छ। अहिलेको नेपालको सबभन्दा डेभलपमेन्टको बाधक भनेको पोलिटिकल जो सिनारियो छ, यो भनेको सबभन्दा ठुलो बाधक हो र यसलाई चाहिँ अलिकति लाइनमा नल्याइकन चाहिँ लाग्छ मलाई 2-4 वर्ष केही होला जस्तो त मैले पनि फिल गरेको छैन।
अब यो इम्प्लिमेन्टेसन र जति यो यहाँले यङ ग्रुपहरूसँगको कम्युनिकेसनको कुराकानी गर्नुभयो, अब माथिल्लो निकायमा सबैलाई थाहा छ के गर्दा कसरी हुन्छ र कसरी जाने भन्ने कुरा थाहा छ, तर यहाँलाई लाग्छ कि लाग्दैन, यो चाहिँ यहाँको बुझाइबाट मैले प्रश्न गर्न चाहेँ। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा जुन क्षेत्रको स्पेसलिस्ट नै माथिल्लो तहमा हुँदैन नि, तब ल्याकिङहरू आउन सुरु गर्छ। यहाँलाई के लाग्छ, यहाँको बुझाइमा यो छ कि छैन नेपालमा?
एकदम 100% मुख्य कुरो तपाईँले सोध्नुभयो यो राम्रो पक्ष, किनभने हाम्रो राइट प्लेस राइट क्यान्डिडेट, त्यसलाई मेन कुरो कहाँ कसले के काम गर्ने भन्ने चाहिँ आइडेन्टिफाई नगरिकन एउटा नजिकको नाताको हिसाबले जसको दक्षता पनि छैन र जसको क्षमता पनि छैन त्यस्तो मान्छेलाई त्यो पोस्टमा लगेर राख्नु यहाँको सबभन्दा ठुलो विडम्बना हो। सबै सेक्टरमा त्यो छ कि मेरो हुन पर्यो कि उनको हुन पर्यो कि उहाँको हुन पर्यो, यो परिस्थिति यो देशमा छ। मेरो, उनको र उहाँको भन्ने जो परिवेश छ यो परिवेशलाई नतोल्नु नै सबभन्दा ठुलो यहाँ विडम्बना हो। चाहे तपाईँको अझ पोलिटिसियन, मेरो त अझ राजनीतिकको धारणा पनि अलिकति बताउनु मिल्छ भने म बताइदिन्छु, किनभने यो देशको सबभन्दा बिग्रिएको भनेको सबभन्दा ठुलो के छ, चुनाव महँगो बनाएको।
बताउनुहोस् न।
र यहाँ के छ, समानुपातिक भनेको छ, यो कुनै कुनै कामैको छैन। र अर्को कुरो के छ भने जबसम्म देशमा चाहिँ मन्त्रीहरू जो विज्ञबाट आउने परिपाटी बस्दैन यो देशमा यस्तै परिपाटी चल्ने। किन विज्ञ मन्त्री चाहिँ सांसद हुन हुन्न, सांसद मन्त्री बन्ने परिपाटी आइसकेपछि यो यसमा देशमा यस्तै किन चल्छ भने उहाँहरूले टिकटको लागि लड्न पर्ने, उहाँहरूलाई चाहिँ चुनावमा खर्च गर्न पर्ने, त्यहाँबाट उहाँहरूलाई मन्त्री बन्न खर्च गर्नुपर्ने र यो परिवेशलाई चाहिँ टोटल्ली जबसम्म नेपालबाट हट्दैन तबसम्म हामी यस्तै हामी तपाईँ हाम्रो जेनेरेसनले यो दुःख पाउने कन्फर्म छ। किनभने हुनपर्ने के थियो भने एउटा मेरो व्यक्तिगत पनि तर अरू देशको पनि मैले अलिकति स्टडी गरेको हुनाले सांसदले प्रतिनिधित्व गरेको मान्छे जसलाई चुनेर पार्लियामेन्टले चुनेर प्रधानमन्त्री बनाइदिने र विज्ञबाट मन्त्री लाने, संसदलाई पोलिसी मात्र बनाउन दिने परिस्थिति यदि बसालियो भने विकास पनि एउटा ट्र्याकमा जान सक्छ। किनभने बुझेको मान्छेले मात्र काम गर्छ। एउटा अनभिज्ञ मान्छे एउटा लेखनदासलाई ल्याएर मन्त्री बनाइदिन्छ, त्यो लेखनदासले त्यो सब्जेक्ट कोहीले बुझ्ने अनि त्यो मान्छेले कहाँबाट कति आउँछ भनेर हेर्दा हेर्दै उसका छोरा पछाडि पछाडि दुखेर आउँछ, उसका भतिजा पछाडि पछाडि दुखेर आउँछ, कहाँ गएर के डिलिङ गरेको छ, अनि उसलाई त देशको मतलब छैन।
हो।
त्यस्तो मन्त्री आइसकेपछि फेरि नेपालको ब्युरोक्रेटले घुमाइदिन्छ र कुनै पनि डिसिजन हुन्न। अहिले भएको प्र्याक्टिस यही हो र यो परिस्थितिलाई चेन्ज गर्नुपर्छ र यसको अर्थतन्त्रसँग कसरी लिङ्कअप गराउनुहुन्छ भन्नुहुन्छ भने पोलिटिकललाई जबसम्म आर्थिक अर्थ र आर्थिक बिजनेसलाई पनि पोलिटिक्ससँग लगाउनु पर्ने हुन्छ। र किनभने अल्टिमेटली चाहे जो राजनीतिक अर्थतन्त्र भन्छ त्यसलाई, राजनीतिक अर्थतन्त्रलाई पनि मिसम्याचिङ गरेर चाहिँ अगाडि बढ्दैन भने फेरि कुनै पनि अर्थतन्त्रले सस्टेनेबिलिटी ग्रोथ चाहिँ हुन्न।
हो।
र देशको अहिलेको परिस्थिति बिगारेकै भनेको पोलिटिसियनले आफ्नो, उनको, उहाँको भन्ने जो परिवेशमा एउटा परिधिभित्र छ त्यसले गर्दाखेरि बिग्रिएको छ। जबसम्म हामी फेरि जुर्मुराएर आखिर बनाउन हामीलाई छ फेरि देश, अरूले बनाइदिन्न, तपाईँ हामी सबै मिलेर बनाउनु पर्ने छ, ठाउँ ठाउँबाट आवाज उठाउनु पर्ने छ।
हो, एकदमै।
यो परिस्थितिलाई चेन्ज गर्नु नै अहिलेको सबभन्दा सस्टेनेबल डेभलपमेन्टको चाहिँ एउटा वे आउट हो भन्ने मेरो आफ्नो व्यक्तिगत विचार
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अहिले अब हाम्रो बजेट पनि आउने बेला भएको छ। यहाँको विचारमा अब यहाँले जुन कृषि क्षेत्रलाई एउटा बुझ्नु भएको छ या कृषि क्षेत्रमा विभिन्न समस्याहरू देख्नु भएको छ, बजेटकै कारणले पनि कति समस्या भोगेको छ कृषि क्षेत्रले, होइन?
हो।
अब आउने बजेटमा सरकारी जुन बजेट छ त्यसमा कृषि क्षेत्रमा कस्तो किसिमले बजेट आयो भने अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ?
अब यसमा म भन्छु नीति तथा कार्यक्रमलाई पनि मैले अलिकति राम्ररी हेरेँ र त्यसमा पनि कुनै चेन्जेस छैन। भनेपछि एक्सपेक्टेसन केही परिवर्तन होला भन्ने एक्सपेक्टेसन देखाएको छैन। जब निरन्तर जो आएको छ उसैलाई कपी पेस्ट गर्नु नि, दुई चारवटा शब्द चेन्ज गर्ने र नीति तथा कार्यक्रम ल्याउने परिपाटी जो बसेको छ विगत केही वर्षदेखि, र त्यो परिस्थिति भनेको विडम्बना हो। हामीले चेन्ज खोजिरहेका छौँ, न नीति तथा कार्यक्रममा चेन्ज आउँछ, न इम्प्लिमेन्टेसनमा चेन्ज आउँछ, न पोलिटिकल लिडरसिपमा चेन्ज आउँछ, न त्यो भाषण गरेर जहाँ कतै अहिले तपाईँ हेर्नुहोस् जुनसुकै पार्टीले सरकारमा बसेको छ आन्दोलनमा पनि त्यहीँ उत्रिएको छ। भनेपछि यसले के देखाउँछ भने बेरोजगार यङ पिपुल अहिले कुनै पनि आन्दोलनमा सायद कम गएको छ, उनीहरूले त्यो इन्ट्रेस्ट छँदै छैन।
जबरजस्ती के गरेको छ नि लादिएको छ। भनेपछि त्यो बेरोजगारको एउटा प्रकाष्ठ हो कि त्यो जमिन त्यहाँ आएर हल्ला गरेन भने त कति गएर 2-4 रुपियाँ कमाए भइहाल्छ नि त। त्यो भनेको त बेरोजगारीको प्रकाष्ठ हो। त्यस्तो चिजलाई चाहिँ चिर्ने नीति तथा कार्यक्रममा के आयो? कुनै पनि शब्द छैन। मैले हेरेको छु नीति तथा कार्यक्रम सबै, र कुनै पनि त्यहाँ आएको पनि देखिन्न। र त्यस्तो नीतिका तथा कार्यक्रमलाई गाइडेन्स गर्ने हिसाबले ल्याएको बजेटमा केही ठुलो कुरो आउला जस्तो त मलाई एक्सपेक्टेसन लागेको छैन। र बजेटमा पनि के छ भने मन्त्री जो विज्ञता छैन र मन्त्री एउटा विभिन्न परिपाटीबाट हुर्केर आएको मान्छे मन्त्री बनेको छ र उसले चाहिँ आफ्ना आसेपासेले जे जे भौचर बोलेर एउटा निवेदन लिएर आएछन् त्यसलाई लगेर चाहिँ त्यो मन्त्रालयको प्लानिङको प्रमुखहरूलाई चाहिँ त्यो फोन उठाउनको शास्ति त्यहाँ लगेर बजेट राख भन्छ, होइन भने मन्त्रीले सौरा गरिदिन्छु भन्छ। परिपाटी ठ्याक्कै यही हो। र आफूले भनेको मान्छे यदि आफूको औँठा छ्याप भएन भने त्यो ठाउँमा राख्नै चाहन्न, राष्ट्रको लागि काम गर्ने परिस्थिति चाहिँ तिनीहरूले बनाएका छैनन्। र यसले के देखाउँछ भने अब यो बजेटले पनि अहिले आउने बजेट पनि के आउला भन्ने चाहिँ एक्सपेक्टेसन त्यति ठुलो राख्नु भनेको हामी आफैमा मूर्खता भन्छु मैले, म राख्दैन, किनभने मैले पनि राम्ररी बुझेको छु र नेपाल सरकार कसरी कसरी ब्युरोक्रेटहरूले चलाइरहेका छन् र कसरी आएका अन्य विज्ञ मन्त्रीहरू जसका एउटा लेखनदासी काम गर्ने जस्ता मान्छेहरू मन्त्री आएर बनेर कसरी चलाएका छन्। र त्यसपछि यसमा के आउँछ भने हुनपर्ने के थियो भने अब यसमा हुनपर्ने कसरी जान पर्ने थियो भने तपाईँको बजेट आउँदाखेरि यङ पिपुललाई के आयो ल सम्झिनुहोस्, 10वटा अहिलेको बजेटमा चाहिँ 500वटा चाहिँ यङ क्रिएटिभ र सिलेक्टेड पिपुललाई चाहिँ उद्यमशीलता विकास गर्नको लागि यति बजेट ल्याइयो भनेर दिउँ न, त्यो बजेट भनेको। र यतिवटा चाहिँ यो ठाउँमा जुम्लाको यतिवटा ठाउँमा चाहिँ मोडल कृषि फार्म गराउन चाहिँ हामीले चाहिँ यति बजेट दियो भने त्यो बजेट भनेको। त्यसपछि चाहिँ यो ठाउँमा चाहिँ यतिवटा रोड चाहिँ बनाउनको लागि हामीले यहाँबाट यहाँ यति बजेट चाहिँ बनाउनु चाहियो, त्यो हो नि त। अहिले भनेको के छ भने कार्यकर्तामुखी बजेट जसको कुनै औचित्य नहुने हिसाबले, र लाग्छ मलाई यो खर्च पनि फेरि गर्दैनन्, फेरि यो कागजमा मात्र हो, हेर्नु खर्च पनि गर्न सक्दैनन् यिनीहरूले। भनेपछि बजेटको पनि त्यति राम्रो लक्षण आएको छैन र इम्प्लिमेन्टेसन गर्न सहज र जनताको पहुँचमा र जो रिजल्ट देखिने हिसाबको काम चाहिँ देखेला जस्तो मलाई पनि लागेको छैन। र अर्को एउटा अचम्मको चिज म तपाईँलाई के बनाउँछु भने बाटो बनायौँ भन्छ है, तपाईँको पनि अब मेरो त गाउँको मेरो पुर्खौली गाउँ अर्घाखाँची हो है, गाउँ गाउँ पनि म हेर्छु, लगभग देशका लगभग लगभग धेरै जिल्ला गएको छु। एक ठाउँ बाटो लगेको छ, बाटो लाने के को लागि? या त मान्छेको लागि या त्यहाँको उत्पादन फेरि बजारमा ल्याउनको लागि। जो ठाउँमा मान्छे जो एउटा होल्ड गर्न सकेको छैन, पपुलेसनै होल्ड गर्न सकेको छैन र त्यो बाटाको के औचित्य छ? हेरेको छ यो कहिले कसैले? हेरेको छैन। कि त्यो ठाउँबाट के प्रोडक्सन आयो तल त्यो पनि हेरेको छैन। भनेको छु बजेट पनि रिजल्ट ओरिएन्टेड बजेट हुन पर्ने र रिजल्ट ओरिएन्टेड बजेट नहुने यहाँको सबभन्दा विडम्बना हो। यो सबै दोष के हो भने विज्ञहरूलाई सामेल नगराइकन इम्प्लिमेन्टेसन गर्न खोज्ने यो मूर्खता हो। यो सर्टेन इयर त चल्ला, तर अब यङ पिपुल फेरि तपाईँ हामी सबै उठ्न पर्ने जरुरी छ, परिवर्तनको आवश्यकता छ र यसलाई चाहिँ सबै चिजलाई फेरि बिजनेससँग लिङ्कअप गराएर अल्टिमेटली हामीभन्दा हाम्रो सन्ततिले चाहिँ सुख पाउने देश नबनाइकन विकल्प फेरि छैन फेरि।
हस्, यहाँको यो एकदमै इन्फर्मेटिभ कुराको लागि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई र यो होल टिमलाई, मलाई पनि केही आफ्ना कुरा राख्न दिनुभएको होला। धन्यवाद।
आज हामीसँग Himalayan College of Agricultural Sciences and Technology हिकास्टका agriculture programme head professor doctor Bishnu Prasad Bhattarai हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो। आज हामी उहाँसँग कुराकानी गर्दा कृषि क्षेत्रले के कस्ता समस्याहरू भोगिरहेको छ र किन कृषि क्षेत्र अझै विकास हुन सकेको छैन र किसानले जुन एउटा दर्जा पाउनुपर्ने हो त्यो दर्जा किन पाइरहेका छैनन् र पाउन सकेका छैनन्, यी विषयमा हामीले आज चर्चा गऱ्यौँ। हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।